नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले लिभरेज रेसियो अर्थात् डेप्ट म्यानेजमेन्ट रेसियोको बारेमा चाहिँ कन्सेप्ट भिडियो लिएर आएका छौँ। अब यो कन्सेप्ट भिडियो हेरिसकेपछि चाहिँ हामीले लिभरेजसँग सम्बन्धित जति पनि न्युमेरिकलहरू छ, रेसियो एनालाइसिसहरू छ, त्यो एकदम इजी तरिकाले चाहिँ गर्न सक्छौँ। अब जति पनि रेसियो छ, रेसियोहरूमा सबैभन्दा अलिकति कम्प्लेक्स भनेको चाहिँ यो हामीहरूको चाहिँ लिभरेज रेसियो नै हो। यसलाई चाहिँ अलिकति डिटेलली बुझ्न जरुरी छ। त्यसैले चाहिँ एकदमै इन्फर्मेटिभ भिडियो लिएर आएको छु, लास्टसम्म हेर्नु होला है त। ओके, हामीहरूको लिभरेज रेसियो छ अथवा अर्को भाषामा यसलाई हामीले चाहिँ डेप्ट म्यानेजमेन्ट रेसियो पनि भन्छौँ। Leverage ratio show how much a firm rely on the debt borrowed money to finance its assets. अब लिभरेज रेसियोले चाहिँ के कुरा सो गर्छ भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ आफ्नो सोर्स अफ फन्ड युज गर्दाखेरि चाहिँ कति चाहिँ डेप्टमा डिपेन्ड हुन्छ अथवा लोनमा डिपेन्ड हुन्छ अथवा बरोड एमाउन्टमा चाहिँ डिपेन्ड हुन्छ भन्ने कुरा चाहिँ हामीले लिभरेज रेसियोमा हेर्छौँ। Leverage ratio show how much a firm rely on debt, एकदम इम्पोर्टेन्ट छ। How much a firm rely on debt अथवा borrow money to finance its assets. Balance सिटमा बनाउँदाखेरि चाहिँ सबै कुरा हामीहरूको चाहिँ एसेट्स, डेप्ट र इक्विटीसँग त हुन्छ नि होइन। टोटल एसेटको इम्प्याक्ट केमा पर्छ त? हामीहरूको टोटल डेप्ट र इक्विटीमा पर्छ भनिसकेपछि यही कुरामा चाहिँ फोकस गरेर चाहिँ लिभरेज रेसियोले चाहिँ आफ्नो एन्सरहरू दिन्छ है त। They measures the long term solvency or financial strength of business भन्नाले चाहिँ भविष्यमा चाहिँ हामीसँग चाहिँ कति चाहिँ लिक्विडिटी हुन्छ अथवा क्यास हामीसँग एभाइलेबल हुन्छ लङ टर्म बिजनेस गर्दाखेरि चाहिँ भन्ने कुराको जानकारी चाहिँ हामीहरूलाई चाहिँ लिभरेज रेसियोले सो गर्छ। अब पर्पोजमा छ हामीहरूको दुईवटा इम्पोर्टेन्ट पर्पोज छ अफ लिभरेज रेसियोको। First one is to check how much the debt the firm is using to finance the assets भन्ने कुरा छ। कुनै पनि अर्गनाइजेसनले चाहिँ आफ्नो अर्गनाइजेसन रन गर्नलाई चाहिँ फाइनेन्सियल एसेट्सहरू चाहिँ बाई गर्नलाई चाहिँ कति डेप्टको युज गरिरहेको छ भन्ने कुराको चाहिँ हेर्छ। र अर्को कुरा भनेको चाहिँ यसरी चाहिँ लोन लिएर अथवा बोरो गरेर काम गर्दाखेरि चाहिँ आफूले चाहिँ आफ्नो अपरेसन एक्टिभिटीबाट चाहिँ इन्ट्रेस्ट तिर्न सक्छ कि सक्दैन, यसको फाइनेन्सियल रिस्क के छ भन्ने कुरा चाहिँ मेजरमेन्ट गर्छ। To assess the firm ability to repay long term debts and cover interest cost भन्ने कुरा चाहिँ हेर्छौँ हामीहरूले। भन्नाले चाहिँ लिभरेज रेसियोले चाहिँ सिम्पल टर्ममा भन्नुपर्दा चाहिँ अर्गनाइजेसनले चाहिँ आफ्नो टोटल एसेट्स फाइनेन्स गर्नको लागि चाहिँ कति डेप्ट लिएको छ र त्यो अर्गनाइजेसनले चाहिँ भोलिको दिनमा लङ टर्म एनालाइसिस गर्दाखेरि चाहिँ आफ्नो चाहिँ लोनहरू पे गर्न सक्छ कि सक्दैन र इन्ट्रेस्ट टाइमली बुझाउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हामीले लिभरेज रेसियोमा हेर्छौँ है त। Why it is important? Why it is important? तिनवटा इम्पोर्टेन्ट कुरा छ। Help understand the risk level of the business. Leverage रेसियोले चाहिँ हामीहरूलाई चाहिँ कम्पनीको अथवा कुनै पनि फर्मको चाहिँ risk level of the business, financial risk, अर्को भाषामा भन्छौँ फाइनेन्सियल रिस्क मेजर गर्न मद्दत गर्छ। किनभने चाहिँ अर्गनाइजेसनले चाहिँ लोन लिँदै काम गर्ने भनेपछि भोलिको दिनमा त्यो लोन तिर्नु पनि पर्छ, प्लस ब्याज पनि रेगुलर टाइम इन्टरभलमा बुझाउनु पर्छ भन्दाखेरि चाहिँ त्यो तिर्न नसकेको केसमा चाहिँ फाइनेन्सियल रिस्क एकदम हामीलाई हाई हुन्छ भनेपछि त्यो बुझ्नलाई चाहिँ मद्दत गर्छ। अर्को भनेको एउटा चाहिँ अप्टिमम यतिसम्म चाहिँ हामीले 30% भन्दा बढी लिनुहुन्न, 20%, 5% भन्दा बढी डेप्ट लिनुहुन्न, यो लियौँ भनेपछि हाम्रो कम्पनीलाई घाटा लाग्छ भन्ने जस्ता कुराहरू एनालाइसिस गर्छ। र टु मच डेप्ट भनेको के हो? हाई फाइनेन्सियल रिस्क हो भन्ने कुराको जानकारी पनि हामीलाई लिभरेज रेसियोबाट नै आउँछ है त। कति लिँदाखेरि चाहिँ कम्पनीले चाहिँ बियर गर्न सक्छ भन्ने कुराको चाहिँ जानकारी चाहिँ हामीले लिभरेज रेसियोको मद्दतले पाउँछौँ। टु मच डेप्ट भनेको के हो त? हाई फाइनेन्सियल रिस्क हो भन्ने बुझ्नुपर्छ। र अर्को भनेको राइट ब्यालेन्स। जहिले पनि सोर्सेस अफ फन्ड युज गर्दाखेरि चाहिँ हामीसँग दुईवटा छ, एउटा डेप्ट छ र अर्को के छ? इक्विटी छ। र यसको चाहिँ राइट ब्यालेन्स हुन जरुरी छ टु ग्रो विथ स्टेबिलिटी होइन। एकदमै फ्लक्चुएसन नआइकन, कम्पनीलाई गाह्रो नबनाइकन चाहिँ एकदमै स्टेबल तरिकाले ग्रोथ गर्ने हो भनेपछि डेप्ट र इक्विटीको चाहिँ प्रोपोर्सन मिलाउन चाहिँ जरुरी छ। र यो कुराहरू चाहिँ हामीले लिभरेज रेसियोबाट थाहा पाउँछौँ। अब यति भन्दै गर्दाखेरि चाहिँ अब लिभरेज रेसियोमा चाहिँ तिनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट आएको देखिन्छ, जस्तै टोटल एसेट्स भन्ने भयो, त्यस्तै गरेर टोटल डेप्ट र टोटल इक्विटी है त। अब यो तपाईँले हेर्नुभयो भनेपछि यो आइटम भनेको चाहिँ ब्यालेन्स सिटको आइटम हो, ब्यालेन्स सिटको आइटम हो यो चाहिँ। र ब्यालेन्स सिटमा चाहिँ टोटल एसेट्स बराबर जहिले पनि के हुन्छ? टोटल डेप्ट प्लस टोटल इक्विटी हुन्छ। र यो आइटमहरू जस्तै यो आइटमहरूको बारेमा चाहिँ थोरै जानकारी म तपाईँहरूलाई दिन्छु, अनि बल्ल रेसियोतिर जाँदाखेरि चाहिँ अझ क्लियर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले चाहिँ सुरुमा चाहिँ हामीहरूले चाहिँ लिभरेज रेसियो यो सँगसँगै इन्कम स्टेटमेन्टका आइटमहरू बुझ्न पनि जरुरी छ।
ल, सुरुमा इन्कम स्टेटमेन्टमा गएँ, त्यसपछि ब्यालेन्स सिटमा जान्छु म। इन्कम स्टेटमेन्टको सिम्पल फर्मेट भनेको के हो? सुरुमा सेल्स रेभेन्यू हुन्छ, सेल्स रेभेन्यूबाट कस्ट अफ गुड्स सोल्ड गर्छ, ग्रोस प्रफिट आउँछ, एउटा प्रफिट भयो हामीहरूको, लेस डिप्रिसिएसन अथवा अरू पनि आउँछ, डिप्रिसिएसन मैले राखेँ। त्यसपछि इबिआइटी आउँछ which is operating profit, यसबाट इन्ट्रेस्ट घट्छ, इबिटी आउँछ अर्निङ बिफोर ट्याक्स, यसबाट ट्याक्स घट्छ के आउँछ हाम्रो इएटी अथवा नेट प्रफिट आउँछ। नेट प्रफिट निकाल्ने यसरी चाहिँ हामीले इन्कम स्टेटमेन्टबाट जहिले पनि के निकाल्छौँ त नेट प्रफिट निकाल्छौँ। यति लामो प्रोसेस गरिराख्न पर्दैन, हामीसँग दुईवटा उपाय छ नेट प्रफिट निकाल्नलाई चाहिँ। कहिलेकाहीँ क्वेसनले चाहिँ हामीलाई डेभिडेन्ट र रिटेन अर्निङ दिएको हुन्छ र यसबाट पनि हामीहरूले total dividend plus total retained earning गरेर निकाल्न सक्छौँ, अथवा dividend per share into number of share plus retained earning per share into number of share गरेर पनि हामीले के निकाल्न सक्छौँ त नेट प्रफिट निकाल्न सक्छौँ। नेट प्रफिट निकाल्ने एउटा तरिका भनेको इन्कम स्टेटमेन्टबाट भइहाल्यो, सेल्सबाट घटाउँदै घटाउँदै जाने। अर्को भनेको चाहिँ total dividend plus retained earning गर्न सक्छौँ। अर्को भनेको चाहिँ नेट प्रफिट मार्जिन भन्ने रेसियो छ, यसबाट पनि के गर्न सक्छौँ त हामीहरूले नेट प्रफिट क्यालकुलेट गर्न सक्छौँ। भनेपछि हामीसँग तिनवटा अप्सन छ नेट प्रफिट निकाल्ने है। यो बुझ्न जरुरी छ किनभने क्यालकुलेसनमा हामीलाई कहिले यताबाट सोधिरहेको हुन्छ, कहिले उताबाट सोधिरहेको हुन्छ, यो बुझ्नु जरुरी छ। त्यही लेखेको मैले नेट प्रफिटमा चाहिँ डेभिडेन्ट र रिटेन अर्निङ आउँछ भनेर मैले देखाइदिएको। यो एकदम सिम्पल फर्मेट हो, यति चाहिँ तपाईँले चाहिँ मिनिमम लेभलमा चाहिँ बुझेको चाहिँ हुनुपर्छ। बुझ्नु भएको छैन भने चाहिँ भिडियो पज गरेर यो हेर्नुहोस् है। त्यस्तै अब यहाँ मैले के भने भन्दाखेरि चाहिँ नेट इन्कम हामीहरूले तिन तरिकाले निकाल्न सक्छौँ। एउटा इन्कम स्टेटमेन्टबाट भइहाल्यो, एउटा हामीहरूको total dividend plus retained earning गरेर निकाल्न सक्छौँ, र अर्को भनेको चाहिँ नेट प्रफिट मार्जिन टर्नओभरबाट पनि निकाल्न सक्छौँ। भनेपछि एउटा तरिका, दुईवटा तरिका, तिनवटा तरिका होइन। इन्कम स्टेटमेन्टबाट एउटा तरिका, टोटल डिभिडेन्ड प्लस रिटेन दुईवटा तरिका र नेट प्रफिट मार्जिन तिनवटा तरिका, जसरी पनि दिन सक्छ। त्यसरी इन्कम स्टेटमेन्टको चाहिँ इबिआइटीदेखि नेट प्रफिटलाई हामीले त्यो मैले फर्मेट तपाईँलाई सिकाएको थिएँ भनेपछि यो फर्मुलाबाट पनि गर्न सक्छौँ। जस्तै इबिआइटीबाट नेट प्रफिट डाइरेक्ट निकाल्नु पऱ्यो भनेपछि सुरुमा इबिटी निकालौँ। इबिटी भनेको चाहिँ इबिआइटी माइनस इन्ट्रेस्ट गरौँ र नेट प्रफिट बराबर के हुन्छ त EBIT minus interest 1 minus tax गरेपछि के आउँछ हामीहरूको स्टेप नम्बर 1मा चाहिँ इबिटी निकालौँ। स्टेप नम्बर 2मा चाहिँ हेर्नुहोस् त इबिआइटीबाट मैले नेट प्रफिट डाइरेक्ट निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो EBIT minus interest 1 minus tax गर्नु पऱ्यो र इन्ट्रेस्ट भनेको के हुन्छ interest percentage into total loan अथवा डेप्ट गर्न सक्छौँ होइन, टोटल डेप्ट गर्न सक्छौँ, यसरी निकाल्न सक्छौँ। र कहिलेकाहीँ चाहिँ हामीलाई नेट प्रफिट दिएको बेलामा चाहिँ अब इबिटी जानु छ, तलदेखि माथितिर जानु पऱ्यो भनेपछि इबिटी बराबर हुन्छ नेट प्रफिट 1 बाई ट्याक्स। अब सबसे तलबाट नेट प्रफिटबाट माथि गइरहेको छु म, यो के गरिरहेको थिएँ इबिआइटीबाट तल गइरहेको थिएँ भनेपछि यहाँ इबिटीको दुईवटा फर्मुला छ। इबिटीबाट नेट प्रफिट निकाल्दाखेरि चाहिँ इबिटीको फर्मुला हुन्छ इबिआइटी माइनस इन्ट्रेस्ट हुन्छ र नेट प्रफिटबाट माथि जाँदैछु भनेपछि इबिटीको फर्मुला हुन्छ net profit minus 1 minus tax, net profit by 1 minus tax हुन्छ। यो न्युमेरिकल गर्दाखेरि अझ डिटेलली हामीले बुझ्छौँ। र एकैचोटि मलाई चाहिँ इबिटिआइटी चाहियो भनेपछि इबिआइटी चाहियो भनेपछि net profit 1 minus tax plus interest गरेर निकाल्न सक्छौँ। यो फर्मुला पनि तपाईँले याद गर्नु पर्यो है। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट कुरा भनेको इन्कम स्टेटमेन्ट सँगसँगै ब्यालेन्स सिट पनि हामीलाई चाहिन्छ। जस्तै के चाहिन्छ भन्दाखेरि चाहिँ कम्पोनेन्टहरू चाहिन्छ। जहिले पनि हामीलाई थाहा छ टोटल एसेट्स बराबर जहिले पनि के हुन्छ टोटल लायबिलिटी प्लस इक्विटी हुन्छ। टोटल एसेट्समा पनि हाम्रो करेन्ट एसेट्स र फिक्स एसेट्स छ। जस्तै करेन्ट एसेट्समा के पर्छ क्यास एन्ड क्यास इक्विभ्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स हुन सक्ला, एकाउन्ट रिसिभेबल डेटर्स भन्छौँ, इन्भेन्ट्री, सर्ट टर्म इन्भेस्टमेन्ट र प्रिपेड एक्सपेन्सेस जस्ता आइटम पर्छन् भने फिक्स एसेटमा furniture, plant and machinery, equipment र माइनस डिप्रिसिएसन पनि हुनसक्छ। यो डिप्रिसिएसन आयो भने चाहिँ नेट लेख्नु शब्द नछुटाउनु होला, नेट फिक्स एसेट्स भनेर लेख्नुपर्छ। यसरी चाहिँ हामीलाई करेन्ट एसेट्स र फिक्स एसेट्सको बारेमा मैले चर्चा गरेँ। त्यसै गरेर लाइबिलिटीको कुरा गरौँ। जति पनि पेएबलहरू दिएको छ, पेएबलहरू सबै जस्तै account payable, note payable, other payable. त्यस्तै गरेर अर्को हुनसक्छ एक्रुअल एक्सपेन्सेस र डिफर्ड ट्याक्स भनेर छ, यो पनि हामीले तिर्न बाँकी रहेको एक्सपेन्सेसहरू यो पनि आउँछ हामीहरूको। त्यसै गरेर लङ टर्म करेन्ट लाइबिलिटी पछि अब लङ टर्म डेटमा आउँछ bond debenture, long term loan हुनसक्छ, लिज अब्लिगेसनहरू हुनसक्छ, जुन चाहिँ लङ टर्म एप्रोचमा हामीले राखेका छौँ सबै केमा आउँछ त हामीहरूको लङ टर्म डेटमा आउँछ। यसबाहेक इक्विटी हुन्छ। इक्विटीको लागि सिएआर कार सम्झिने होला, सीबाट कमन स्टक, अर्को भाषामा यसलाई सेयर क्यापिटल पनि भन्छौँ, एबाट आउँछ एडिसनल पेड इन क्यापिटल, अर्को भाषामा यसलाई सेयर प्रिमियम पनि भन्छौँ अथवा क्यापिटल रिजर्भ पनि भन्न सक्छौँ। त्यस्तै गरेर रिटेन अर्निङ आउँछ र कहिलेकाहीँ हामीले सेयरहरू चाहिँ बाई ब्याक गरेको हुन्छ, त्यो ट्रेजरी स्टक चाहिँ घटाउनुपर्छ भनेपछि सबै जोड्दाखेरि के आउँछ टोटल इक्विटी प्लस लाइबिलिटी आउँछ, यो बराबर जहिले पनि के हुन्छ टोटल एसेट्स हुन्छ। यसरी चाहिँ मैले कम्पोनेन्ट ब्यालेन्स सिटको आइटमहरू चाहिँ भने, यसलाई चाहिँ पज गरेर एकछिन मजाले चाहिँ लेखेर याद गर्ने कोसिस गर्नु होला। योभन्दा बढी आइटम चाहिँदैन हामीहरूलाई, यो पनि इनफ नै छ। अब बल्ल म चाहिँ के जान्छु भन्दा लिभरेज रेसियो अथवा डेप्ट म्यानेजमेन्ट रेसियोको पहिलो फर्मुला जान्छु। डेप्ट एसेट्स रेसियो, नामै क्लियर छ, टोटल डेप्ट र एसेट्सको रेसियो।
Total debt by total assets भनेर बुझ्छौँ हामीहरूले। So the proportion of total assets finance by debt. जस्तै हामीहरूको कुनै पनि एउटा कम्पनीले चाहिँ विभिन्न सोर्सबाट पैसा ल्याएर केही न केहीमा लगानी गरिरहेको हुन्छ, त्यो एसेट्समा चाहिँ कति पर्सेन्ट चाहिँ हामीले डेप्टबाट लगानी गरेका छौँ भन्छौँ। डेप्ट एसेट रेसियोलाई डेप्ट रेसियो पनि भन्ने चलन छ है त। सिम्पल भाषामा चाहिँ डेप्ट रेसियो भन्यो भने पनि के हुन्छ त, यो डेप्ट रेसियो भन्यो भने पनि के हुन्छ त, डेप्ट एसेट रेसियो नै हो, डिए रेसियो अथवा डेप्ट रेसियो पनि भन्न सक्छौँ। यसले के कुराको सो गर्छ भन्दाखेरि चाहिँ हामीसँग भएको टोटल एसेट्समा चाहिँ कति पर्सेन्ट चाहिँ डेप्टबाट फाइनेन्स भएको रहेछ भन्ने कुरा सो गर्छ। So the proportion of the total assets finance by the डेप्ट, हाम्रो एसेट्सको कति पर्सेन्ट चाहिँ डेप्टबाट हामीले फाइनेन्स गरेछौँ भन्ने कुरा सो गर्छ। It help assess how much the firm assets are funded through the borrowing. अब यो यही कुरा हो, डेप्ट भनेको बोरोइङबाट आएको पैसाले चाहिँ कति फन्डेड भएको छ भन्ने कुरा जानकारी दिन्छ। र डेप्ट एसेट रेसियो फर्मुला हुन्छ, एकदम इजी छ। डेप्टको डेप्ट, एसेट्सको assets, total debt by total assets. Answer केमा आउँछ, पर्सेन्टेजमा आउँछ, इन्टु 100 गर्नुपर्छ। अर्थात् इन्टु पर्सेन्टेजमा आउनेमा के गर्नुपर्छ, जहिले पनि आएको एन्सरलाई इन्टु 100 गर्नुपर्छ। अघि मैले तपाईँलाई ब्यालेन्स सिटको आइटम देखाइसकेँ, टोटल डेप्टमा के के पर्छ, टोटल एसेट्समा के के पर्छ मैले भनिसकेको छु। अब त्यो फर न्युमेरिकल गर्दाखेरि चाहिँ हामीले युज गर्नुपर्छ है त। अब यो डेप्ट एसेट रेसियो लो आउँदाखेरि के हुन्छ, डेप्ट रेसियो कम आयो भने चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ हामीहरूले कम डेप्ट युज गरेका रहेछौँ, थोरै डेप्ट युज गरेका रहेछौँ, more assets finance by the equity. अब हामीले डेप्ट थोरै युज गरेका छौँ भनेपछि अब कुनै पनि एसेट्स कसरी बन्छ, कि त त्यो डेप्टबाट फाइनेन्स भएको हुन्छ कि त इक्विटीबाट फाइनेन्स भएको हुन्छ, यो दुईवटा अप्सन मात्रै छ हामीसँग। अब डेप्ट थोरै छ भने चाहिँ केबाट फाइनेन्स भएको रहेछ त, इक्विटीबाट फाइनेन्स भएको रहेछ भन्ने बुझिन्छ। र डेप्ट रेसियो थोरै आउनु भनेको के हो त, धेरै जस्तो एसेटहरू केबाट फाइनेन्स भएका रहेछन्, इक्विटीबाट फाइनेन्स भएको छ। र जहिले पनि डेप्ट रेसियो कम हुनु भनेको के हो, हाम्रो लागि सेफर साइड मानिन्छ है त। हाई रेसियो आउनु भनेको त्यति राम्रो मानिँदैन। धेरै जस्तो कुराको लागि चाहिँ हामीहरूले चाहिँ उधारोमा, बरोइङमा डिपेन्ड भइरहेको छ भन्ने बुझिन्छ। More dependency on the debt, riskier for the creditors होइन। भोलिको दिनमा धेरै लोन लिएर काम गरिरहेको छ भने चाहिँ ब्याज बुझाउनु पर्ने होला, पछि सामा पनि बुझाउनु पर्ने होला। अब कमाएको जति सबै लोन तिर्नमा ठिक्क हुन्छ भनेपछि त कम्पनी डुब्न सक्छ। त्यसैले चाहिँ धेरै डेप्ट आउनु भनेको चाहिँ राम्रो चाहिँ होइन है त, यो पनि बुझ्नु पर्यो। अब यस्तै म जान्छु डेप्ट इक्विटी रेसियोमा जान्छु। सेकेन्ड डेप्ट इक्विटी रेसियो छ, measure the relationship between total debt and total equity. अब कुनै पनि एसेट्स फाइनेन्स हुँदाखेरि चाहिँ कि त त्यो डेप्टबाट आउँछ कि त त्यो इक्विटीबाट आउँछ। अब यसकै रेसियो चाहिँ हेरौँ है त, हामीहरूले यसको रेसियो चाहिँ हेरौँ। अब यो रेसियोले के कुरा सो गर्छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ 1 रुपियाँ इक्विटी युज हुँदाखेरि कति रुपियाँ चाहिँ हामीहरूले चाहिँ डेप्ट युज गरेका छौँ भन्ने कुरा थाहा यसले चाहिँ सो गर्छ। It show how much debt the firm used compare to equity to finance its operation. कुनै पनि एसेट्स लन्च गर्दाखेरि चाहिँ 1 रुपियाँ इक्विटी हामीले लगाइरहेको छौँ भनेपछि त्यसको अगेन्स्टमा चाहिँ डेप्ट कति लगाइरहेको छौँ भन्ने कुरा सो गर्छ डेप्ट इक्विटी रेसियोले। अब यसको फर्मुला एकदम सिम्पल छ, डेप्ट र इक्विटी भनेपछि total debt by total equity गर्न सक्छौँ। एन्सर हाम्रो एन पर्सेन्टेजमा आउँछ। र यसको इन्टरप्रिटेसन हेरौँ, कि त लो कि त हाई हुन्छ। अब डेप्ट इक्विटी रेसियो लो हुनु भनेको के हो भन्दाखेरि चाहिँ डेप्ट के हुनु, डेप्ट इक्विटी रेसियोमा डेप्ट इक्विटी रेसियो सानो आउनु भनेको के हो भन्दाखेरि चाहिँ इक्विटी हामीले बढी युज गरेका रहेछौँ र डेप्ट इक्विटी भनेपछि सुरुको लागि हेरौँ डेप्ट के युज गरेका रहेछौँ, कम युज गरेका रहेछौँ, रेसियो सानो आयो भने सेफर। मोर इक्विटी ब्याक्ड भनेको डेप्ट रेसियो सानो आउनु, डेप्ट इक्विटी रेसियो सानो आउनु भनेको डेप्ट थोरै युज भएको रहेछ, इक्विटी धेरै युज भएको रहेछ भन्ने बुझिन्छ। अनि लोवर रेसियो आउनु भनेको राम्रो, हाई रेसियो आउनु भनेको रिस्कियर, मोर डेप्ट प्रेसर, धेरै जसो डेप्टबाट कारोबार भइरहेको छ भन्ने बुझिन्छ। अब यहाँ चाहिँ एउटा कम्पोनेन्ट छ जुन हामीलाई न्युमेरिकलमा त्यति आवश्यकता पर्दैन, तर बुझ्नको लागि मात्रै है, यो चाहिँ यसमा चाहिँ धेरै तपाईँले चाहिँ डिटेली जानु पर्दैन। टिप्स अन प्रिफर्ड स्टकको, preferred stock can be treated as debt or equity depending on the purpose of analysis भन्ने कुरा क्वेसनले दिएको हुन्छ, तर हाम्रो लेभलमा चाहिँ यो यस्तो खालको क्वेसन चाहिँ आउँदैन। If the focus is on the fixed interest obligation, it may be considered as a debt. अब कुन पर्पजको लागि चाहिँ हामीले प्रिफर्ड स्टक इस्यु गरेका छौँ त्यसले चाहिँ म्याटर गर्छ, यसलाई चाहिँ हामीहरूले डेप्टमा राख्ने कि इक्विटीमा राख्ने भन्ने कुरा। सानो टिप्स मात्रै दिएको मैले चाहिँ, खासै यो युज त प्रिफर्ड स्टकको कुराहरू चाहिँ युजमा चाहिँ आउँदैन। हामीले चाहिँ यसलाई जहिले पनि इक्विटीमै देखाउने गर्छौँ, डेप्ट भन्दा पनि इक्विटी हो, ब्यालेन्स सिटको राइट ह्यान्ड साइडमै देखाउँछ, एसेट साइडमा पर्दैन, डेप्ट एन्ड इक्विटीमै देखाउँछ। ओके, यो थियो सेकेन्ड। अब यसमा चाहिँ फर्मुला र कुन एन्सर केमा आउँछ भन्ने बुझ्नु होला। लो रेसियो राम्रो, हाई रेसियो नराम्रो भन्ने बुझ्नु पर्यो। थर्ड चाहिँ हामीहरूको इक्विटी मल्टिप्लायर भनेर छ। इक्विटी मल्टिप्लायर अर्को भाषामा हामीले लिभरेज फ्याक्टर पनि भन्छौँ। इक्विटी मल्टिप्लायरको अर्को नाम सर्टकटमा इएम पनि भन्छौँ होइन, इक्विटी मल्टिप्लायर। ल, equity multiplier show the relations between the firm total assets and total equity. अब इक्विटी मल्टिप्लायरले चाहिँ के रिलेसन सो गर्छ, हामीसँग भएको टोटल एसेट्स र टोटल इक्विटीको चाहिँ रिलेसनसिप सो गर्छ। It measures how a company asset are finance by equity and how much by the debt. अब हेर्नुहोस् है, जहिले पनि हामीले टोटल एसेट्सलाई इक्विटीसँग कम्पेयर गर्न बित्तिकै यसबाट के थाहा हुन्छ भन्दाखेरि चाहिँ कति चाहिँ हामीले इक्विटीबाट लगानी गरेका रहेछौँ, कति डेटबाट लगानी गरेका रहेछौँ भन्ने कुरा पनि हामीलाई जानकारी आउँछ। त्यसैले लिभरेज फ्याक्टर भनेको इक्विटी मल्टिप्लायरको फर्मुला हुन्छ total assets by total equity है त। याद गर्नु होला, एन्सर जहिले पनि केमा आउँछ, टाइम्समा आउँछ। यो पनि तपाईँले चाहिँ बुझ्नु पर्यो। इन्टरप्रिटेसन, अब यहाँ म एउटा रियल लाइफ इक्जाम्पलबाट म तपाईँले बुझाउने कोसिस गर्छु। इफ इएम बराबर 2, इएम बराबर 2 छ, इएम बराबर 2, इएम बराबर 2 छ भने के बुझिन्छ होला? इएम भनेको कति हो? यहाँ एन्सर 2 आयो होइन। 2 भनेको के हो? Total assets by total equity हो नि त। 2 बाई 1 भनेको हेर्नुहोस् त, हामीले चाहिँ 1 रुपियाँ इक्विटीबाट युज गर्दाखेरि हाम्रो टोटल एसेट कति छ? 2 रुपियाँ छ भनेपछि बाँकी 1 रुपियाँ के रहेछ त? डेटबाट युज भएको रहेछ, 50-50 युज भएको रहेछ। भनेपछि इएम बराबर 2 भनेको के हो त? 50% of assets are finance by equity, बुझिन्छ? हेर्नुहोस् त, इएम बराबर 2 आउनु भनेको के हो भन्दाखेरि चाहिँ इएमको फर्मुला के हो? टोटल एसेट्स बाई इक्विटी हो नि त। हामीले इक्विटी 1 रुपियाँ युज गर्दाखेरि टोटल एसेट हाम्रो 2 हुन्छ। इक्विटी हामीले 1 रुपियाँ युज गर्दाखेरि हाम्रो टोटल एसेट हुन्छ। यो 1 रुपियाँ कहाँबाट आयो? डेटबाट आयो। भनेपछि 1 रुपियाँ इक्विटीबाट 1 रुपियाँ डेटबाट आएर 2 रुपियाँ भएको हो नि त। भनेपछि यो 1 रुपियाँ भनेको कति हो? 2मा 1 भनेको कति पर्सेन्ट हो? 50% होइन त। 50% of total assets are finance by equity, other 50 are finance by debt भन्ने बुझ्नुपर्छ। इएम बराबर 2 आउनु भनेको के हो त? 50% चाहिँ हाम्रो इक्विटीबाट फाइनेन्स भएको रहेछ, other 50% finance by डेट भएको रहेछ भन्ने बुझिन्छ। अब इएम बराबर 4 आयो, इएम बराबर 4 आयो भनेको के हो? इएम भनेको के हो? Total assets by total equity हो 1। हेर्नुहोस् त, हाम्रो एन्सर इएम बराबर 4 आउनु भनेको चाहिँ 1 रुपियाँ हामीले इक्विटीबाट युज गरेका छौँ र 3 रुपियाँ चाहिँ डेटबाट युज गरेका छौँ भनेको टोटल 4 हो। चारमा 3 रुपियाँ चाहिँ हामीले यहाँ देखिन्छ, देखेको छैन। यहाँ त सर एसेट र इक्विटी मात्रै आइरहेको छ, डेट कसरी भन्दै हुनुहुन्छ? किन टोटल 4 छ नि त। अब यो 4 कसरी बन्छ? यो 4 टोटल एसेट्स बराबर के हो? Total equity plus total डेब्ट हो। इक्विटी बराबर 1 छ, केही छैन भने चाहिँ 1 मान्न सक्छौँ। 3 रुपियाँ डेटबाट र 1 रुपियाँ इक्विटीबाट आयो, 4 पुगेको छ भनेपछि अब 1 रुपियाँ बाई 4 गर्दाखेरि कति आउँछ? 25% केबाट रहेछ? हाम्रो इक्विटीबाट फाइनेन्स भएको रहेछ र बाँकी 75% चाहिँ डेटबाट फाइनेन्स भएको छ भन्ने बुझ्नुपर्छ। यसले के कुरा सो गर्यो? इक्विटी मल्टिप्लायर जति बढी भयो, इक्विटी मल्टिप्लायर 1 आयो, मेरो एन्सर कति आयो? 1 टाइम्स आयो भनेपछि सबै पैसा हामीले केबाट लगानी गरेका रहेछौँ? इक्विटीबाट लगानी गरेका रहेछौँ। इक्विटी मल्टिप्लायरबाट 2 आयो मेरो भनेको 50% मेरो कहाँबाट रहेछ त? इक्विटीबाट रहेछ, 50% डेटबाट। इक्विटी मल्टिप्लायर मेरो 4 आयो भनेपछि अब 3 भागमा 4 भागमा 1 भाग चाहिँ मेरो इक्विटीबाट भयो, अरू 3 भाग चाहिँ मेरो डेटबाट भन्ने बुझ्नुपर्छ है त। यसरी चाहिँ अलिक घुमाउरो पारामा चाहिँ बुझ्नुपर्छ। अलिकति मेटिदिन्छु है, अलिकति यसलाई मेटिदिन्छु, अलिकति मेटिदिउँ, अलिक 4 भयो। ल बुझिन्छ नि? ल ल अझ अलिकति एक लाइन अझ लेखाएको छु मैले, हेर्नु त। अब यहाँ के बुझ्नु पर्यो? Higher EM use debt, more use, more debt use, higher financial risk. अब इएम जति बढ्दै गयो, 2बाट 4 हुँदाखेरि चाहिँ हाम्रो डेप्टको मात्रा बढ्दै गइरहेको छ होइन। इएम 2 हुँदाखेरि 50% के थियो? डेप्ट थियो भनेपछि इएम 4 हुँदाखेरि 75% डेप्ट भएको छ भनेपछि इएम जति बढ्दै जान्छ डेप्ट त्यति धेरै युज भएको छ भन्ने बुझिन्छ। इएम जति थोरै हुन्छ त्यति नै इक्विटी बढी युज भएको छ भन्ने बुझिन्छ। र डेप्ट बढी युज हुनु भनेको हायर फाइनेन्सियल रिस्क हो र डेप्ट कम युज हुनु भनेको safe but less return potential भन्ने बुझ्नुपर्छ। यो चाहिँ इन्टरप्रिटेसन बुझ्नुभयो होला इक्विटी मल्टिप्लायरको। अब अहिले मैले तपाईँहरूलाई चाहिँ अहिले भर्खर के सिकाएँ भन्दाखेरि चाहिँ डिए रेसियो सिकाएँ, डिई रेसियो सिकाएँ, इएम रेसियो सिकाएँ होइन। यो के छ? यिनटै तिनवटा के छ एकाअर्कामा एक आपसमा के छ यसको इन्टररिलेसन छ। जस्तै एउटा रेसियो थाहा भयो भनेपछि दुईवटा रेसियो हामीले यो केही पनि चाहिँदैन, यो रेसियोबाट निकाल्न सक्छौँ। हेरौँ है त, रिलेसनसिप विथ अदर रेसियो, त्यो तिनवटामा चाहिँ रिलेसन र फर्मुलाको हेरौँ। जस्तै इएमको relation with debt equity DE रेसियोसँग हेरौँ है त। जस्तै हामीलाई डिई रेसियो दिएको छ, डिई रेसियो दिएको छ भने इएम निकाल्नु पऱ्यो भने चाहिँ के गर्छौँ? इएम बराबर 1 प्लस डिई गर्न सक्छौँ। के गर्न सक्छौँ त? 1 प्लस ई गरेपछि इएम आइहाल्छ। त्यस्तै गरेर EM in term of debt asset ratios, अब मलाई इएम निकाल्नु पर्ने छ, डिए दिएको बेलामा इएम निकाल्नुपर्छ। इएम बराबर 1 बाई 1 माइनस डिए गरेर निकाल्न सक्छौँ। त्यस्तै गरेर डेप्ट asset ratio from DE ratio भनेपछि डिए निकाल्नु पऱ्यो, डिई दिएको बेलामा डिए निकाल्नु पऱ्यो भने चाहिँ के गर्न सक्छौँ त? DE by 1 minus 1 plus DE गर्न सक्छौँ। डिई दिएको बेलामा इएम निकाल्नु पऱ्यो भने चाहिँ 1 प्लस डिई, डिए निकाल्नु पऱ्यो भने DE by 1 plus DE गर्न सक्छौँ। त्यसैले चाहिँ एउटा दिएको बेलामा चाहिँ अर्को निकाल्न सक्छौँ होइन, निकाल्न सकिन्छ। यसको हेरौँ है त। Equity multiplier is the key part of the DuPont analysis. यो पढ्न बाँकी छ डुपोन्ट एनालाइसिस भनेको, त्यसमा पनि हामीलाई चाहिँ इक्विटी मल्टिप्लायर चाहिन्छ, आरओए, आरओई र इक्विटी मल्टिप्लायर चाहिन्छ। अर्को बुझ्नु पर्यो, it highlights the degree of financial leverage. यसले के कुरा सो गर्छ त? डिग्री अफ फाइनेन्सियल लिभरेज कति छ भन्ने कुरा सो गर्छ।
It show how heavily the firm rely on debt compare to the equity. र लिभरेज रेसियोले चाहिँ, ओभरअल लिभरेज रेसियोले चाहिँ कुनै पनि अर्गनाइजेसन चाहिँ कतिको डिपेन्डेन्ट छ बोरोइङ क्यापिटलमा कतिको अथवा लोनमा कतिको डिपेन्डेन्ट छ भन्ने कुरा सो गर्छ। र अर्को एकदम इम्पोर्टेन्ट चौथो रेसियो छ इन्ट्रेस्ट कभरेज रेसियो अथवा टाइम इन्ट्रेस्ट अर्न, जसलाई हामीले टाई रेसियो भन्छौँ, एकदम इम्पोर्टेन्ट छ। टाई इन्ट्रेस्ट कभरेज रेसियो अथवा time interest earned ratio, time interest earned TIE ratio show how easily a firm pay its interest on the debt using EBIT अथवा अपरेटिङ प्रफिट अथवा earning before interest and tax. अब यो टाई रेसियोले के सोध्छ, के कुरा हेर्छ भन्दाखेरि चाहिँ कुनै पनि फर्मको चाहिँ अपरेटिङ एक्टिभिटीबाट चाहिँ आफ्नो ब्याज तिर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हेर्छ। जेनरली यो ब्याङ्कले चाहिँ कुनै पनि फर्महरूलाई चाहिँ लोन दिँदाखेरि चेक गर्छ होइन। यसको फर्मुला हुन्छ EBIT by interest expenses भनेर हुन्छ र यसको एन्सर केमा आउँछ त? टाइम्समा आउँछ। यो कुराले के हेर्छ त? What it tell us, measure the firm. TIE रेसियोले चाहिँ डेप्टमा भएको एक्सपेन्सेसहरूलाई बेयर गर्न सक्ने क्यापेसिटी छ कि छैन भन्ने कुरा हेर्छ। जस्तै कसै कुनै फर्मले चाहिँ लोन लियो भनेपछि इन्ट्रेस्ट तिर्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्छ होइन। So how many times the company can pay its interest from its earning, र इन्ट्रेस्ट तिर्न सक्छ कि सक्दैन कतिचोटि तिर्न सक्छ, कति टाइम्स तिर्न सक्छ भन्ने कुरा हेर्छ। किनभने चाहिँ इन्ट्रेस्ट मात्रै तिरेर त भएन, कम्पनी पनि त अपरेट गर्नु पऱ्यो नि। र जहिले पनि टाई रेसियो जति ठुलो भयो हामीले के मान्छौँ त त्यति राम्रो मान्छौँ। इन्टरप्रिटेसन हेरौँ। हाई रेसियो मैले भनिसकेँ, company have more than enough income to cover the interest safe छ, हाई रेसियो राम्रो भयो। Low ratio, risk of not being able to pay interest, dangerous for the creditor. जसले लोन दिएको उनीहरूलाई त अप्ठ्यारो पऱ्यो यो चाहिँ, यो कुराले गर्दाखेरि। अब यहाँ बुझ्नुपर्ने कुरा छ, यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ टाई रेसियो जति ठुलो भयो त्यति राम्रो मानिन्छ, जति सानो रेसियो आयो त्यति राम्रो मानिँदैन र यो एकदम इम्पोर्टेन्ट छ। ओके, यो चारवटा रेसियो चाहिँ अब हामीले जान्यौँ भनेपछि चाहिँ अनि बल्ल हामी अब नुमेरिकलको लागि रेडी भयौँ। नुमेरिकलको लागि रेडी हुँदाखेरि पनि यो अब हामीले हेर्दै गऱ्यौँ भनेपछि चाहिँ सक्छौँ होला जस्तो लाग्छ मलाई। नुमेरिकल फर्मुला मात्रै होइन, कन्सेप्ट इन्टरप्रिटेसनका कुराहरू हामीले यतिको गऱ्यौँ भनेपछि चाहिँ अब चाहिँ हामी रेडी भयौँ है त। ल, केही खालको कन्फ्युजन छ भने चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, ग्रुपमा जोइन हुनु होला। र नेक्स्ट क्लासमा हामीहरूले यसको नुमेरिकल लिएर आउनेछौँ। आजलाई यति गरौँ। ल, see you in the next class.